अचम्मको कुरा के यही हो त नयाँ पुस्ताले चाहेको सरकार? केपी शर्मा ओली, रमेश लेखकहरूलाई त्यति धेरै 77-78 जना विद्यार्थी युवाहरू मारेर पक्राउ गर्न नसक्ने, तर दुर्गा प्रसाईलाई बोलेकै भरमा राति 12 बजे उनी सुतिरहेको बेडरुममा कोठामा गएर पक्राउ गर्ने, के यही हो नयाँ जेनेरेसनले, नयाँ नेपाली जनताले खोजेको परिवर्तन यही हो? नयाँ सरकार, नेपाली जनताले चाहेको सरकार यही हो त? के भइरहेको छ? किन यस्तो भइरहेको छ? कसको षड्यन्त्र छ? आज भक्तपुर गुन्डुमा जान सक्दैन, यो सरकारको हिम्मत छैन। एउटा गुन्डाले, एउटा पार्टीको सिङ्गो अध्यक्षले खुल्ले आम चुनौती दिइरहेको छ। हत्याराहरूले उल्टो यो सरकारलाई चुनौती दिँदै हिँडिरहेका छन्, उनीहरूलाई पक्राउ गर्न सकेको छैन। एकजना निर्दोष व्यक्तिलाई जो देश र जनताको नागरिक बचाउनु पर्ने भनेर जहिले नागरिकको पक्षमा, देशको पक्षमा आवाज उठाइरहन्छ, भुइँ मान्छेहरूको पक्षमा आवाज उठाइरहन्छ, त्यसलाई चाहिँ राति 12 बजे सुतिरहेको ठाउँबाट पक्राउ गर्छ। तर जसलाई पक्राउ गर्नुपर्ने हो, कारबाही गर्नुपर्ने हो, मुद्दा चलाउनु पर्ने हो, उनीहरूलाई चाहिँ खुल्लुम खुल्ला खुल्ला छोडेको छ, बेथिति गर्न दिएको छ, मनपरी गर्न दिएको छ। के यही हो नयाँ जनताले खोजेको सरकार? के यही हो विधिको शासन? कता जाँदैछ यो देश? के खोजेको हो यो सरकार? नेपालीको हो कि कुनै विदेशीको सरकार हो? कहाँको सरकार हो यो? कसले बनाइदिएको सरकार हो यो?